हामी आज डिस्कस गरिरहेको छौँ नेचर एन्ड इन्भाइरोमेन्ट टपिकको बारेमा है। यो टपिक चाहिँ सानो छ र यसबाट क्वेसन पनि फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। यसबाट 3-4 मार्कको क्वेसन सोधिरहेको हुन्छ। ल, यो हामी यो च्याप्टर स्टार्ट गरिरहेको छौँ। ध्यानपूर्वक हेर्दै गर्नुहोला र नोट भिडियोलाई रोकेर तपाईँ प्रिपेयर गर्न सक्नुहुन्छ र नोट यही काफी हुन्छ। यसलाई याद गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। र यसमा फर्स्ट हामीले पढ्नुपर्ने यो च्याप्टर हाम्रो 10 क्लासको साइन्सको च्याप्टर 9 मा रहेको छ। च्याप्टरको नाम छ नेचर एन्ड इन्भाइरोमेन्ट। र यसमा फर्स्ट पोइन्ट पढ्नुपर्ने छ हामीलाई क्लाइमेट। क्लाइमेट भनेको एकचोटि पहिला डेफिनेसन लेखिहाल्यो। The average weather condition, the average weather condition of a particular place over a long period of time, over a long period of time is called weather, sorry, climate. Climate भनेको कुनै ठाउँको एउटा लङ पिरियड टाइमको नि, एउटा लङ समयको, एउटा लामो समयको मौसमहरूको वेदरको एभरेज कन्डिसनलाई के भनिन्छ? क्लाइमेट भनिन्छ। लाइक हामी क्लाइमेट भन्छौँ नि, कुन क्लाइमेट छ, यो गर्मीको छ अनि यो वर्षाको समय छ भने यो लाइक कति टाइमको लागि हुन्छ, 3-3 महिनाको, 4-4 महिनाको। त यो 3-3 महिना 4-4 महिनाको एभरेज वेदरलाई के भनिन्छ? क्लाइमेट भनिन्छ। यसपछि एउटा टर्म आइरहेको छ यहाँ वेदर। त्यसो वेदर बुझ्छौँ हामी, वेदर के हो है। Weather can be defined as the state of atmosphere, the state of atmosphere at a particular time, at a particular time and place is called weather. Weather बुझ्दा मतलब वेदर बुझ्नु पर्यो भने कुनै ठाउँको, कुनै एक्ज्याक्ट कुनै ठाउँको कुनै पार्टिकुलर टाइमको हावाको कन्डिसनलाई, हावा त्यहाँ कस्तो छ भनेको त्यसलाई के भनिन्छ? हामी वेदर भन्छौँ कि कुनै ठाउँको पार्टिकुलर टाइमको एटमोस्फियरको कन्डिसनलाई वेदर बुझ्छौँ। यसपछि अब हामी यहाँ बुझ्छौँ अब क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज यो सानो सानो टपिक रहेछ जुन चाहिँ हामी 7-8 मा हाम्रो डेली लाइफमा पनि यो बुझिरहेको हुन्छ। क्लाइमेट चेन्ज भनेको the variation of global or regional climate pattern over a long period of time, भनेको long period of time, either due to natural cause, either due to natural cause or human activities is called climate change. Actually climate change के हो? कुनै ठाउँको मौसममा हुने चेन्जलाई, क्लाइमेटमा हुने चेन्जलाई के भनिन्छ? क्लाइमेट चेन्ज भनिन्छ। चाहे त्यो नेचुरल कजले होस् या ह्युमन एक्टिभिटिजले होस्। लाइक ह्युमन एक्टिभिटिजले कसरी हुन्छ? यो ग्लोबल वार्मिङ भइरहेछ, यो गर्मी हुनु पऱ्यो 3-3 महिना, त्यो के भइरहेछ? 4-4 महिना 5-5 महिना भइरहेछ कि यो सबै के हो? क्लाइमेट चेन्ज नै हो। जस्ट because of कसको कारण छ? हाम्रो ह्युमन एक्टिभिटिजको कारणले पनि छ, हल्का हल्का नेचुरल कजको कारणले पनि भइरहेछ। त कुनै ठाउँको हावापानीको एउटा प्याटर्नलाई के भनिन्छ? क्लाइमेट चेन्ज भनिन्छ। र एक्चुअली क्लाइमेट चेन्ज कति कति महिनामा हुन्छ भनेर बुझ्दाखेरि 3-3 महिनामा हुन्छ। आउँछ समर आउँछ, विन्टर आउँछ, त्यसपछि स्प्रिङ आउँछ। यस्तै हामीसँग चारवटा क्लाइमेट छ। त्यही क्लाइमेट के हुन्छ, एउटा आफ्नो सर्टेन टाइम पिरियडमा के हुन्छ, चेन्ज भइरहेको हुन्छ।
अब क्लाइमेट चेन्ज हुनुको कारणहरू के को छ? Causes of climate change. Climate change हुनुका कारणहरू जुन यस प्रकार छन्। फर्स्टमा इन्क्रिज इन टेम्परेचर, अचानक टेम्परेचर बढ्दा के हुन्छ? गर्मी हुन्छ। त्यो पनि के हो? क्लाइमेट चेन्ज नै हो। इन्क्रिज इन टेम्परेचर, टेम्परेचर बढ्दा क्लाइमेट चेन्ज हुन्छ। अर्को green house gas effect. Green house gas इफेक्टले के हुन्छ? ग्रिन हाउस ग्यासले के गर्छ? अर्थको टेम्परेचरलाई, सूर्यको कस्मिक रेजहरूले, सनको कस्मिक रेजहरूलाई एब्जर्ब गर्छ र अर्थको टेम्परेचर के गर्छ? बढाउने गर्छ। ग्रिन हाउस ग्यास इफेक्ट पनि एउटा कारण भइहाल्छ। अर्को लेख्दाखेरि डेफोरेस्टेसन। डेफोरेस्टेसन मेन रिजन रहेछ है क्लाइमेट चेन्जको। रुख बिरुवा आजकल हामी के गरिरहेको छौँ? प्लान्टेसनमा भन्दा बढी हामी के गरिरहेको छौँ कि रुख बिरुवा जताभावी काट्ने रे नलगाउने, जसले गर्दा के भइरहेछ? समयमा पानी परिरहेको छैन। समयमा पानी परिरहेको छैन भने के भइरहेछ? एक्सेसिभ गर्मी भइरहेछ, जुन आजकल हामी फिल गरिरहेछौँ। पानी परिरहेको छैन। पानी परिरहेको छैन भने त्यसको कारण के भइरहेछ? हामी पानीको लागि धौधौ परिरहेको छ, पानीको लागि यताउति गरिराख्नु परिरहेछ। कुनै कुनै कलको पानी सुकिरहेछ। यो वीरगन्जमा हामीहरूको फेमस प्रब्लम आएको छ, excessive use of chemical fertilizers. अर्को रिजन भइहाल्छ excessive use of chemical fertilizers. Chemical fertilizers use गर्दा कसरी क्लाइमेट चेन्ज हुन्छ भनेको के गर्छ? केमिकल्सहरूले के हुन्छ? सनको टेम्परेचरलाई एब्जर्ब गर्छ र ग्राउन्ड सर्फेसको टेम्परेचरलाई के हुन्छ? बढाउने गर्छ र हामीले हट फिल भएको महसुस हुन्छ। भोल्क्यानिक इरप्सन यसको रिजनमा भइहाल्छ, कजमा भोल्क्यानिक इरप्सन्स। यस्तो धेरै छ, तर हामीले सात आठवटा लेख्नु छ, छ सातवटा। र इन्डस्ट्रियलाइजेसन। इन्डस्ट्रियलाइजेसन पनि आजकल धेरै मेन मेन प्रब्लम रहेको छ यो क्लाइमेट चेन्जको। इन्डस्ट्रियलाइजेसन, इन्डस्ट्रीबाट निस्किने धुवाहरू के भइरहेछ? माथि गइरहेछ, आफ्नो लेयर बनाइरहेछ, र जसले गर्दा के भइरहेछ? वाटर साइकललाई आदिका विभिन्न प्रोसेसहरूमा इफेक्ट पारिरहेछ, जसले गर्दा टाइममा हुनुपर्ने क्लाइमेट चेन्ज भइरहेको छैन। र कुनै कुनै लाइक जाडोमा अत्याधिक जाडो भइरहेछ, गर्मीमा लास्टै गर्मी भइरहेछ, मान्छेहरूले बाँच्न पनि बाध्य भइरहेछ। त्यस्तो इन्डस्ट्रियलाइज, यिनीहरू के छ? कजेस छ। र अब आउँछ हामी इफेक्ट लेख्न है कि क्लाइमेट चेन्जको कारणले गर्दा कस्तो कस्तो इफेक्ट हामीहरूले फेस गर्नुपर्ने हुन्छ। Effects of climate change, effects of climate change. फर्स्टमा छ increase in temperature of earth, increase in temperature of the earth, increase in the temperature of the earth and atmosphere. यो क्लाइमेट चेन्जको कारणले के भइरहेछ? अर्थको र साथसाथ हाम्रो अर्थको वरिपरि भएको एयरको के भइरहेछ? टेम्परेचर बढिरहेछ, जसले गर्दा हामीलाई हावा चिसो नलागेर गरम गरम जस्तो फिल भइरहेछ। अर्को यसको इफेक्ट्समा natural disaster, impact on agriculture, यो सब भइरहेछ। इम्प्याक्ट अन एग्रिकल्चर लेख्न सक्छौँ। इम्प्याक्ट अन एग्रिकल्चर कसरी? क्लाइमेट चेन्ज भइरहेको कारणले गर्दा समयमा पानी परिरहेको छैन र पानी के हुन्छ? हाम्रो एग्रिकल्चरको लागि धेरै इम्पोर्टेन्ट पार्ट रहेको छ। पानी पर्दैन भने हामी त्यति पानी पनि पुर्याउन सक्दैनौँ बिरुवाको लागि। अनि पानी परिरहेको छैन, जसले गर्दा के भइरहेछ? हाम्रो क्रप प्रोडक्सन क्यापेसिटीमा के भइरहन्छ? इम्प्याक्ट आइरहेछ, इम्प्याक्ट परिरहेछ। अर्को इनर्जी क्राइसिस लेख्न सक्छ। यसमध्ये अर्को लेख्न सक्छ impact on ecosystem and biodiversity, impact on ecosystem and biodiversity, etcetera etcetera. हामी क्लाइमेट चेन्जलाई कसरी कम गर्न सक्छौँ? यसको आउँछ मेजर्स आउँछ कुनै measures of climate change management. Climate चेन्जलाई कसरी हामी रोकथाम गर्न सक्छौँ? क्लाइमेट चेन्ज म्यानेजमेन्ट, क्लाइमेट चेन्जलाई हामी कसरी रोकथाम गर्न सक्छौँ? अब के गर्न सक्छौँ हामीले? एफोरेस्टेसन प्रोग्राम भनेको रुख बिरुवा रोप्ने प्रोग्रामले के हुन्छ? बढी प्राथमिकता दिनुपर्छ, प्रायोरिटी बढी दिनुपर्छ। Afforestation programs should be encouraged, programs should be इन्करेज। एउटा बिरुवा काटिरहेछ भने त्यसको प्लेसमा 5वटा 10वटा प्लान्ट लगाउने बानी हामीले बसाल्नुपर्छ, इन्करेज। अर्को use of chemical, the excessive use of chemical fertilizers should be banned। हामी केमिकल फर्टिलाइजर्सको बढी युज गर्छौँ नि, त्यो युज गर्ने ह्याबिटलाई हामी के गर्नुपर्छ? ब्यान्ड गर्नुपर्छ र केमिकल फर्टिलाइजर्सको प्लेसमा हामी अर्ग्यानिक फर्टिलाइजरमा बढी ध्यान दिनुपर्छ, जसले हाम्रो इन्भाइरोमेन्टले केही पोल्युसन गर्दैन र क्रप प्रोडक्सनमा पनि के हुन्छ, बढी हेल्प गर्छ। अर्को लेख्छ भने गभर्मेन्टले पनि केही केही स्ट्रिक्ट रुल्स लगाउनुपर्छ है। Strict government rules should be put into action, should be put into action। एउटा अझ लेख्न सकिन्छ भनेको हामीले not renewable source of इनर्जीको भन्दा के गर्नुपर्छ? हामीले रिन्युएबल सोर्स अफ इनर्जीले बढी युज गर्नुपर्छ, जसले गर्दा इन्भाइरोमेन्टलाई पोल्युसन गर्दैन कि। त्यहाँ लेख्न सक्छ, the use of clean and sustainable, the use of clean and sustainable source of energy should be promoted, should be promoted। Alternative source of energy like sun, air अनि वाटर जस्ता सोर्स अफ इनर्जी के गर्नुपर्छ? बढीभन्दा बढी युज गर्ने बानी बसाल्नुपर्छ है। ठिक छ। र यस्तैमा हाम्रो गभर्मेन्टले पनि केही केही प्रोग्रामहरू लन्च गरेछ, जसले इन्भाइरोमेन्टल के भन्छ, क्लाइमेट चेन्जको लागि, क्लाइमेट चेन्ज भइरहेछ त्यसलाई रोकथाम गर्न, त्यसलाई राम्रो वेमा लाउनको लागि के के गर्नुपर्छ भने केही केही प्रोग्राम लन्च गरेको छ। त्यही प्रोग्रामहरू, त्यो इफोर्ट्सहरू यस प्रकार छन्। त efforts in national level, Nepal सरकारले के के इफोर्ट्सहरू आफ्नो दिइरहेको छ लेख्न सक्छ। यो सबै प्रोग्राम छ। National communication report, national communication report, सेकेन्डमा climate change policy 2067, climate change policy। यो सब एउटा के छ, प्रोग्राम छ, जसमा मान्छेहरू के हुन्छ, क्लाइमेट चेन्जको बारेमा रिपोर्ट बनाउने गर्छ र के हुन्छ, एभरेज मन्थको एभरेज क्लाइमेटको, सालभरिको क्लाइमेटले एब्जर्भ गर्छ कि टेम्परेचर बढिरहेछ, घटिरहेछ, किन बढिरहेछ, घटिरहेछ, त्यो रिलेटेड के हुन्छ, आफ्नो आइडिया दिने गर्छ र त्यो सबै रिपोर्टलाई कहाँसम्म, गभर्मेन्टसम्म पुर्याउने गर्छ र गभर्मेन्टले त्यसलाई रोकथाम गर्नको लागि आफूले मतलब आफ्नो स्टेप अगाडि बढाउने गर्छ है प्रोग्राम। अर्को छ, यस्तो धेरै प्रोग्रामहरू लेख्न सकिन्छ, अदर प्रोग्राम्स एट्सेट्रा। उनीहरूको इन्टरनेसनल लेभलमा पनि यो के भन्छ, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज चाहिँ आजकल के भन्छ नि, बर्निङ इस्यु भइरहेको छ कि एउटा मेजर इस्यु भइहाल्छ पुरा वर्ल्डको लागि। त इन्टरनेसनल लेभलमा पनि केही प्रोग्रामहरू छ। त त्यो चाहिँ यस प्रकार छ, इन्टरनेसनल इफोर्ट्स छ। यसमा युएन क्लाइमेट चेन्ज कन्फरेन्स, युएनले के गर्छ, क्लाइमेट चेन्ज कन्फरेन्स बसाउँछ र त्यहाँ सबै देशका प्रतिनिधिहरू बसेर आफ्नो आफ्नो देशको क्लाइमेटको बारेमा के हुन्छ, आइडिया विचार दिने गर्छ कि यस्तो भइरहेछ, त्यस्तो भइरहेछ, त्यसलाई कम बेस गर्नलाई के गर्नुपर्छ, UN climate change conference, UN climate change conference। थर्डमा छ, सेकेन्डमा है, एजेन्डा 21। यो पनि के छ, इन्भाइरोमेन्ट रिलेटेड छ, क्लाइमेट चेन्ज रिलेटेड छ है, एजेन्डा 21। थर्डमा reduction of emission due to deforestation, reduction of emission due to deforestation। डेफोरेस्टेसनको लागि केही केही नकारात्मक के भइरहेछ, एयरहरू रिलिज भइरहेछ है। त्यो सब के हो, त्यसलाई रिडक्सन गर्नलाई, त्यसलाई कम गर्नको लागि पनि एउटा प्रोग्राम छ। त्यो प्रोग्रामको नाम छ reduction of emission due to deforestation। Kyoto Protocol, लास्ट इयरको 2080को नि प्याप्सनमा यो सोधेको थियो है। क्योटो प्रोटोकल के हो त? कार्बन हुन्छ नि, कार्बनको इमिसनलाई कम गर्नको लागि इन्टरनेसनल लेभलमा एउटा प्रोग्राम लन्च भएछ जसको नाम छ क्योटो प्रोटोकल। यो सबै प्रोग्रामहरूले के गर्छ? एउटा छ युएनएफसिसी। युएनएफसिसी यसको पुरा प्रोग्राम छ, के सरी फुल फर्म छ United Nations Framework Convention on Climate Change। Full form पनि याद राख्नु होला र यो सबै नाम याद राख्नु होला एटसेट्रा। यो सबै प्रोग्राममा के को लागि छ? इन्भाइरोमेन्ट चेन्ज किन भइरहेछ, कसरी भइरहेछ र त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ, त्यसको लागि कस्तो कस्तो स्टेप हामीले लिनुपर्छ, त्यो सबै के हुन्छ यो सबै प्रोग्रामहरूले हामीलाई आइडिया दिन्छ। यसपछि आउँछ हामीलाई एनिमल्स बारेमा पढ्नु छ, कुन एनिमल कस्तो हुन्छ कि इन्डेन्जर्ड एनिमल, इन्डेन्जर्ड एनिमल्स, यसको डेफिनेसन लेखिहालौँ। त्यसपछि हामी बुझ्दै गरौँला कि यो इन्डेन्जर्ड एनिमल कस्तो animal. Those animals which are likely to become extinct in the near future, either worldwide or in a particular place, either worldwide or in a particular place are called endangered animals. Endangered animals. र इन्डेन्जर्ड एनिमल्स भनेको बुझ्दाखेरि नि के हो, त्यस्तो एनिमल्स हो जो चाहिँ के हुन्छ दुर्लभ हुने प्रोसेसमा छ है। त्यो या त कुनै प्लेसबाट या त कुनै एउटा फिक्स ठाउँबाट या त पुरा वर्ल्डबाट के हुन्छ त्यो लगभग लोप हुने प्रोसेसमा छ है। त्यसको पुरा अस्तित्व नै गायब हुने प्रोसेसमा छ। यसको रिजन किन के हुनसक्छ कि एनिमल्सहरूको अस्तित्व गायब हुने, अस्तित्व नै लोप हुने रिजन के के रहेछ त? फर्स्टमा के गर्छौँ हामी, तिनीहरूको ह्याबिटेटलाई नै जहाँ बस्छ के गरिरहेको छ त्यसलाई हामी ल डिस्टर्ब गरिरहेको छ, ह्याबिटेट लस फर्स्टमा छ। सेकेन्डमा छ पोचिङ, हामी शिकार गरिरहेको छ, इलिगल हन्टिङ गरिरहेको छ है। त्यो सबै के छ यसको एनिमलहरूको लोप हुने मेन रिजन बनेको छ इलिगल हन्टिङ। हामी जहाँ त्यहीँ गइरहेछौँ, रुख बिरुवा काटिदिइरहेछौँ। रुख बिरुवा कसको लागि हो? के हुन्छ हाम्रो जङ्गल बस्ने जनावरहरूको लागि के छ तिनीहरूको वासस्थान हो, हामीहरूको घर जस्तै तिनीहरूको पनि घर हो। यदि हामी त्यो सब काटिदिन्छ भने कहाँ बस्छ? तिनीहरूले बस्ने ठाउँ हुँदैन भने के हुन्छ, केही सर्टेन टाइमसम्म बाँच्छ र त्यो सर्टेन टाइमपछि के हुन्छ मर्छ र मरेपछि के हुन्छ तिनीहरूको अस्तित्व नै गायब भइहाल्छ। त्यो सब रिजनहरू छ। अर्को रिजन भन्दाखेरि invasive species. Invasive species बुझ्दाखेरि त्यो त्यस्तो स्पेसिस जो चाहिँ नन नेटिभ एनिमलहरू हुन्छ, लाइक अरू ठाउँबाट आएको एनिमल अर्को ठाउँमा गएर बस्छ र त्यो के गर्छ एज अ हन्टिङको रूपमा काम गर्छ। मान एउटा टाइगर छ, आफ्नो बस्ने डेनमा छोडेर अरू ठाउँमा जान्छ, लाइक फोक्सको प्लेसमा त के हुन्छ त्यसले फोक्सलाई खाइदिन्छ, खाइदिन्छ भने के हुन्छ फोक्सको अस्तित्व के हुन्छ, फोक्स त्यहाँबाट गायब हुँदै जान्छ। त्यस्तो त्यस्तो स्पेसिसलाई के हुन्छ नन इन्भेसिभ स्पेसिस भन्छ। र यसको लिस्टहरू के तयार भएछ त list of endangered animal, list of endangered animals in Nepal। हाम्रो नेपालमा कतिवटा एनिमलहरू, कुन कुन प्रकारको एनिमलहरूले इन्डेन्जर्ड स्पेसिसमा राखिएको छ, जसमध्ये फर्स्टमा छ 26 प्रकारको अनेक म्यामल्सलाई इन्डेन्जरमा राखिएको छ। ती म्यामल्सहरू के भइरहेछ? लगभग हाम्रो अर्थबाट, सरी, हाम्रो नेपालबाट के भन्छ, लोप भइरहेछ है, लगभग समाप्त भइरहेछ। 9 प्रकारको, 9 types of birds are included in this group and also 3 types of reptiles are included. These all animals are likely to become extinct from our Nepal. Is it okay? यसको इक्जाम्पल लेख्दाखेरि लेख्न सक्छ। Some examples are Bengal tiger. Bengal tiger, यसको साइन्टिफिक नाम हो हामीको Panthera tigris, one horned rhinoceros, one horned rhinoceros, एक सिङ्गे गेडा सबै के भइरहेछ हाम्रो नेपालबाट अब लगभग लोप भइरहेछ। One horned rhinoceros, clouded leopard, clouded leopard. यस्तै इक्जाम्पलमा अझ धेरै छ, ठिक छ। यी एनिमलहरू के भएछ? लोप भइरहेछ। यसको बारेमा हल्का के हुन्छ, डिपली हामी ध्यान गइरहेको छौँ बुझ्ने। यहाँ के भन्छ, बङ्गाल टाइगर कस्तो हुन्छ, के कस्तो हुन्छ है। बङ्गाल टाइगर, बङ्गाल टाइगर, यसको साइन्टिफिक नाम हो प्यान्थेरा टाइग्रिस, प्यान्थेरा टाइग्रिस, ठिक छ। यसको यो बङ्गाल टाइगरहरूको वेट लगभग हुन्छ, कति वेट हुन्छ त? लगभग 130 देखि 200 किलोसम्म हुन्छ है, 130 देखि 200 केजीसम्म हुन्छ। र यसको हाइट बुझ्दाखेरि हाइट कतिसम्म हुन्छ? यो एक एक मिटरसम्म हुन्छ है, एक एक मिटरसम्म यसको हाइट हुन्छ। र यो कहाँ पाउँछ? Found in Chitwan and Bardiya National Park. Chitwan, usually found in Chitwan and Bardiya National Park. Chitwan National Bardiya Park. Also Parsa Shuklaphanta, also Parsa Shuklaphat Wildlife Reserve. के भन्छ पार्सा शुक्लाफाँटा के भन्छ वन्यजन्तु सुरक्षा केन्द्रमा पनि के भन्छ कि सरी के बङ्गाल टाइगर पाउने गर्छ, यो ठाउँमा पाउने गर्छ एटसेट्रा लेख्न सक्छ। र यिनीहरूको एज चाहिँ कति हुन्छ? लाइफ स्प्यान त लाइफ फर 15 इयर्स। एउटा बङ्गाल टाइगर कतिसम्म, कति टाइमसम्म बाँच्छ त? 15 सालसम्म बाँच्छ। त्यसपछि राइनोसेरस है, राइनोसेरस, राइनोसेरस युनिकर्निक्स कसको नाम छ? यो साइन्टिफिक नाम छ राइनोसेरस युनिकर्निक्स। कसको त? वान हर्न्ड राइनोसेरसको है। एक सिङ्गे गेडाको नाम छ, एक सिङ्गे गेडाको साइन्टिफिक नाम के छ? One horned rhinoceros unicornis, rhinoceros unicornis. यसको वेट हुन्छ 200 देखि 400 केजीसम्म, वेट हुन्छ 200 देखि 400 केजीसम्म। यसको हाइट कति हुन्छ त? हाइट हुन्छ 1.1 देखि 1.7सम्म, 1.1 देखि 1.7 मिटरसम्म यसको हाइट हुन्छ, ठिक छ। यो कहाँ पाउँछ है त? यो found in Chitwan Bardiya National Park. Usually यही नेसनल पार्कहरूमा पाउँछ, Chitwan and Bardiya National Park, Chitwan and Bardiya National Park. यसको लाइफ स्प्यान कति हुन्छ, कति टाइमसम्म बाँच्छ त? एउटा के हुन्छ, एक सिँगे गेडा कतिसम्म? 50 वर्षसम्म के हुन्छ, बाँच्ने गर्छ। र थर्डमा छ क्लाउडेड लियोपार्ड, क्लाउडेड लियोपार्ड यो पनि एउटा चितुवाको के हुन्छ अरे, एउटा भेराइटी हो। यसको साइन्टिफिक नाम छ पार्डोफेलिस नेबुलर, यसको साइन्टिफिक नेम छ, ठिक छ। Is it okay? यसको वेट हुन्छ, यसको वेट लगभग हुन्छ 23 केजीसम्म है, र हाइट हुन्छ 80 सेन्टिमिटर, 80 भनेको 80, 80 सेन्टिमिटर।
यो कहाँ पाउँछ भनेको found in Makalu Barun National Park, Langtang National Park, Langtang National Park, National Park र अन्नपूर्ण कन्जर्भेसन एरियामा है, अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइन्छ यो सबै कन्जर्भेसन एरिया। र यसको लाइफ स्पेन कति हुन्छ त? यसको लाइफ हुन्छ 8 इयर जति लाइफ स्पेन हुन्छ। यो 8 वर्षसम्म बाँच्ने गर्छ, ठिक छ। र हामी यो इन्डेन्जर्ड एनिमलले कसरी संरक्षण गर्न सक्छौँ त? लेख्न सक्छौँ कन्जर्भेसन, यसले सुरक्षाको उपायहरू कसरी के गर्न सक्छ? Conservation of endangered animals, endangered animals, conservation of endangered animals. हेर, फर्स्टमा impose restriction for poaching, impose restriction for poaching, for poaching. कोही शिकार गरिरहेछ, कोही बिना कामको आफ्नो के भन्छ आफ्नो मनलाई सेटिस्फाई गर्नको लागि जीवजन्तुहरूलाई अनावश्यक रूपमा मारिरहेको छ, त्यस्तो गतिविधिलाई के गर्नुपर्छ? हामीले रोक्नुपर्छ, त्यस्तो गतिविधिलाई हटाइ नै दिनुपर्छ। जस्तो सेकेन्डमा स्टडी एन्ड रिसर्च, हामीले पढ्नु लेख्नुपर्छ, रिसर्च गर्नुपर्छ कि कुन एनिमलहरू लोप भइरहेछ, त्यसको लोप हुनुको कारण के छ, तिनीहरूको ह्याबिटेट कहाँ छ, यदि लोप भइरहेछ भने के गर्नुपर्छ, त्यसलाई आएर ल्याएर के कन्जर्भेसन एरियामा राख्नुपर्छ, तिनीहरूको फर्टिलाइजेसन हुने प्रोसेसहरू अपनाउनुपर्छ, जसले गर्दा तिनीहरूको एक्सटिङ्सन नहोस् हाम्रो नेपालबाट या वर्ल्डबाट है। थर्डमा लेख्न सक्छौँ पब्लिक अवेरनेस, पब्लिक अवेरनेस के भन्छ जनताहरूमा के भन्छ पब्लिकहरूमा के गर्नुपर्छ नि, यी एनिमलहरू लोप हुने प्रोसेसमा छ, यस्तो एनिमल कहीँ हेऱ्यो भने त्यसलाई हार्म नगरी कहीँ क्षतिपूर्ति नपुर्याई हामीले इन्फर्म गर्ने जस्ता के हुनुपर्छ अवेरनेस प्रोग्रामहरू के हुनुपर्छ लन्च गर्नुपर्छ। Implementation of law, implementation of law, endangered एनिमलको कन्जर्भेसनको लागि के गर्नुपर्छ लहरू हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। कसैले बिना कामको जनावरले मारेको छ तिनीहरूलाई के भन्छ पेनाल्टीको सजायको के गर्नुपर्छ म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। र मेन चाहिँ छ कन्जर्भेसन अफ ह्याबिटेट, एनिमल्सहरूको ह्याबिटेट वासस्थानले के गर्नुपर्छ हामीले संरक्षण गर्नुपर्छ। जसरी हामी आफ्नो वासस्थानलाई संरक्षण गर्छौँ त्यस्तै तिनीहरूको पनि वासस्थानलाई संरक्षण गर्नुपर्छ। Is it okay? यो एनिमलको लागि भइहाल्यो। त्यसपछि आऊ rare plants, rare plants, rare plants भनेको the plants which are found in, the plants which are found in less number in comparison to other plant, to other plants are called rare plants. Rare plant भनेको त्यस्तो प्लान्ट्स हो जुन अरू प्लान्टको कम्पेयरमा के हुन्छ त्यसको सङ्ख्या कम हुन्छ, नम्बर के हुन्छ कम हुन्छ। यसको कम हुनुको कारणहरू के हुन सक्छ? कजेज फर रेयरनेस, कमी हुनेका कारणहरू के के छ जुन यस प्रकार छ। फर्स्टमा छ डेफोरेस्टेसन, जताततै रुख बिरुवा काट्नु पनि के हुन्छ रुख बिरुवाको नम्बरहरू के हुनुपर्छ कम गर्नु। त्यसपछि destruction of habitats, destruction of habitat, रुख बिरुवा पनि काट्छ। रेयर प्लान्ट्स पनि लेखेको छ, रेयर एनिमल पनि भइहाल्छ है। डिस्ट्रक्सन अफ ह्याबिटेट्स, ह्याबिटेट्स खराब गर्छ भने के हुन्छ, कसैको ह्याबिटेटलाई हामी डिस्ट्रोय गर्छौँ भने त्यसको के हुन्छ नम्बर अचानक के हुन्छ अपने आप कम हुन्छ। पोचिङ भनेको शिकार गर्नु, शिकार गर्नु पनि के छ त्यो नम्बर कम हुनुमा मेन रिजन छ।
अर्को डिजिज, प्लान्ट वा एनिमलहरूलाई के हुन्छ, प्लान्ट वा एनिमललाई रोग लागेपछि के हुन्छ, तिनीहरूले मर्ने सम्भावना बढी हुन्छ र मर्छ भने तिनीहरूको नम्बर के हुन्छ, अपने आप कम भइहाल्ने, कम नै भइहाल्छ, यसमा केही डाउटै छैन। र लास्टमा एउटा छ फोरेस्ट फायर, आगो लागि जङ्गलमा हुँदाखेरि के हुन्छ, त्यसको जनावरको लागि साथ साथ जनावरको लागि र साथ साथ के हुन्छ, बिरुवाहरूको लागि पनि के हुन्छ, घाटाको लागि घाट के हुन्छ, लस हुने काम हो कि बिरुवाहरू के हुन्छ जल्यो र एनिमलहरू पनि जलेर मरिहाल्छ, तिनीहरूको सङ्ख्या अपने आप के हुन्छ, कम भइहाल्छ, ठिक छ। यसपछि हामी लेख्छौँ यसको इक्जाम्पल रियर प्लान्ट्सहरूमा कस्तो कस्तो प्लान्ट छ है। इक्जाम्पल्स जुन यस प्रकार छ। इक्जाम्पल्स फर्स्टमा लेख्न सक्छ सर्पगन्धा, सर्पगन्धा है, सर्पगन्धा यी जडीबुटी छ है। यसको साइन्टिफिक नाम चाहिँ के हुन्छ, ऱ्याल्फिया सर्पेन्टिना, ऱ्याल्फिया सर्पेन्टिना। साइन्टिफिक नाम याद गर्दा पनि झन् राम्रो। जाटामसी, जाटामसी सेकेन्डमा यसको इक्जाम्पल जाटामसी। यसको साइन्टिफिक नाम लेख्दा नार्डोस्टाइकिस के ग्रान्डिफ्लोरा हुन्छ है। जाटामसी लेख या स्पाइक नट पनि यसको नाम कहीँ कहीँ भनिन्छ स्पाइक नट। यसको साइन्टिफिक नाम चाहिँ के हो, साइन्टिफिक नार्डोस्टाइकस ग्रान्डिफ्लोरा है, नार्डोस्टाइकस ग्रान्डिफ्लोरा यसको साइन्टिफिक नाम छ, ग्रान्डिफ्लोरा। Is it okay? यही सर्पगन्धाको बारेमा पनि हल्का बुझिहाल्यो के के कस्तो छ है। सर्पगन्धा यसको साइन्टिफिक नाम के छ, राल्फिया हो, ठिक छ। र यहाँ हामी के भन्छ जाटामसीको बारेमा पनि लेखिहाल्छौँ, कहाँ जान्छु त्यति स्पेस पनि सेभ भइहाल्छ है। जाटामसी सर्पगन्धा आएर है, सर्पगन्धा यो कहाँ पाउँछ, तराई र हिली रिजन पाइन्छ। कहाँ, तराई वा हिली रिजन, हिली रिजन एकचोटि प्लेसमा भन्दाखेरि कहाँ पाउँछ, Makalu Barun national park, Makalu Barun, Makalu Barun national park and Makalu Barun national park. यसको युजेस के छ है, के भन्छ सर्पगन्धाको युज केमा के केमा युज गर्छु भने यसको युजेस छ treatment of blood pressure. Blood प्रेसरलाई के हुन्छ, ब्लड प्रेसर कम गर्नलाई हामी यसको प्रयोग गर्छौँ। Treatment of blood pressure, blood प्रेसरलाई कम गर्नको लागि हामी यसको युज गर्छौँ, ट्रिटमेन्ट अफ ब्लड प्रेसर। त्यसपछि इन्सोम्निया छ, इन्सोम्निया निद्रा उद्रा लागिरहेको छैन, यसलाई पनि युज गर्दा निद्रा लाग्छ। And also helps to relief pain, पेनलाई के हुन्छ कम गर्नमा हेल्प गर्छ। Is it okay? सर्पगन्धाको लागि यति जान्नु छ। र जाटामसीको बारेमा है, यो कहाँ पाउँछ त, हाई माउन्टेन, माउन्टेनको हुन्छ नि पहाडमा माथि माथि पाउनुपर्छ, हाई माउन्टेन रिजन। र कुन राष्ट्रिय निकुञ्जमा पाउँछ, कुन नेसनल पार्कमा त से फोक्सुन्डो है, से फोक्सुन्डो नेसनल पार्कमा पाउने गर्छ यो national park, Se Phoksundo national park. र अन्नपूर्ण कन्जर्भेसन एरियामा पनि पाउने गर्छ, लेखिहाल अन्नपूर्ण कन्जर्भेसन एरियामा पनि यो पाउने गर्छ। यसको युजेस के के छ, यसले केमा युज गरिन्छ भन्दाखेरि कोलेरा, पेट कोलेरा ओलेरा भइहाल्छ नि, त्यसमा यसले युज गरिन्छ। बिपी कसैलाई धेरै बढी छ त बिपी कम गर्न पनि यसको युज गरिन्छ। एज वेल एज के हुन्छ हार्ट डिजिज हुन्छ, कसैले हार्ट रिलेटेड डिजिज छ त्यसमा प्रयोग गरिन्छ र इन्सोम्नियामा पनि यसको प्रयोग गरिन्छ है, एटसेट्रा।
यसपछि हामी केही मेडिसिनल प्लान्टको बारेमा बुझ्छौँ है। Some medicinal plant, some medicinal plant, यो त्यस्तो प्लान्ट हो जसलाई हामी के गर्छौँ, मेडिसिनको रूपमा हामी प्रयोग गर्छौँ है। लाइक तुलसी भइहाल्यो, अझ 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 यस्तो यस्तो छ है। फर्स्टमा लेख तुलसी। तुलसीले हामी के गर्छौँ, घरमा लगाउँछौँ, एउटा गडको रूपमा मान्छौँ। तुलसीको साइन्टिफिक नाम छ ओसिमम स्याङ्क्टम। ओसिमम स्याङ्क्टम यसको साइन्टिफिक नेम छ है तुलसीको। It is also called as queen of plant. प्लान्टको रानी पनि यसलाई भनिन्छ। कसलाई त? तुलसीलाई। Queen of plants and mother of nature or mother of nature. Mother of nature भनेर कुन प्लान्टलाई चिन्छ भनेर सोद्धाखेरि के भन्छ? तुलसी भन्छ। ठिक छ। यसको युजेस हामी लेख्छौँ, यसलाई कुन कुन काममा युज गरिन्छ है। यसको युजेसको फर्स्टमा Tulsi is a natural herb. Tulsi is a natural herb, natural herb with anti-stress quality, with anti-stress quality, anti-stress qualities, which helps to beat stress. तुलसी एउटा नेचुरल हर्ब भनेको सानो सानो प्लान्ट हो, यसको ठुलो झार हुँदैन, के हुन्छ ठुलो ट्री जस्तो हुँदैन है। यो एउटा सानो हर्ब हो जो चाहिँ यससँग एन्टी स्ट्रेस गरे भनेको नि स्ट्रेस, टेन्सन, चिन्तालाई के हुन्छ कम गर्ने गुण हुन्छ र यसले के हुन्छ स्ट्रेसलाई कम गर्नमा यसले युज गर्छ। सेकेन्डमा छ protection against infection, against infection, protection against infection and treating wounds, treating wounds. तुलसीलाई हामी के गर्छ, इन्फेक्सन र घाउलाई ठिक गर्नमा या घाउमा हुने इन्फेक्सनलाई कम गर्नको लागि पनि यसलाई युज गर्छ। यसले हाम्रो डाइजेसनलाई पनि कम गर्छ, डाइजेसन प्रोसेसलाई के भन्छ क्लियर गर्छ, improves digestion, improves digestive system. डाइजेसनमा केही प्रब्लम छ भने पनि हामी तुलसी खाएर के भन्छ डाइजेसनलाई ठिक पार्न सक्छौँ। यस्तो धेरै disease helps to fight against disease. कुनै कुनै रोग लागेको छ भने तिनीहरूको अपोजिट के हुन्छ, तिनीहरू विरुद्ध के हुन्छ, हामीलाई रोग लाग्दैन, डिजिजको विरुद्धमा के हुन्छ काम गर्ने गर्छ, डिजिज एट्सेट्रा। यसको साइड इफेक्ट पनि छ, धेरैजनालाई के हुन्छ उल्टी जस्तो फिल हुन्छ, उल्टी भइहाल्छ, वान्ता हुने गर्छ, भोमिटिङ हुन्छ, त्यही सब चाहिँ ले can cause liver damage. यदि हामी बढी तुलसी खाइरहेको छौँ भने हामीले के हुन्छ लिभरलाई ड्यामेज गर्छ, can cause liver damage, लिभरलाई पनि ड्यामेज गरिदिन्छ। यसको अर्को छ नजिया, के हुन्छ भूमि के हुन्छ चक्कर जस्तो आउँछ है। बढी युज गऱ्यो भने डायरिया पनि भइहाल्छ, डायरिया। र लास्ट यसको साइड इफेक्ट छ हार्टबिट के हुन्छ धेरै बढ्न थाल्छ है, रेपिड हार्टबिट। हामीले तुलसी खाँदा ध्यान दिएर खानुपर्छ, बढी खानु पर्दैन, ठिक छ। यसमा कुन कुन केमिकल्स पाउँछ है, त्यो केमिकल कन्स्टिट्युएन्ट्सको कुरा गर्दा केमिकल कन्स्टिट्युएन्ट्सको कुरा गर्दा भनेको ओलियनोलिक एसिड पाउँछ यसमा, ओलियनोलिक एसिड। अर्को छ युजिनोल, अर्को छ ursolic acid etcetera etcetera, यस्तो धेरै केमिकलहरू पाउने गर्छ है त, याद राख्नु दुई तिनवटा। त्यसपछि छ अर्को मेडिसिनल प्लान्टको नाम छ बोजो। यो पनि एउटा मेडिसिनल जसले हामी के भन्छ मेडिसिनको रूपमा काम यसको युज गर्छौँ। यसको साइन्टिफिक नेम छ Acorus calamus, Acorus calamus, Acorus calamus, Acorus calamus. It is found in the moist, यसको बारेमा लेख्दा it is found in the moist or swampy environment or swampy environment। यो पानी भएको ठाउँहरूमा युजली पाउँछ, ठन्डा ठाउँमा या त हल्का हल्का पानी भएको ठाउँमा युजली पाउने गर्छ है। यसको फाइदाहरू के के छ, युजेस के के छ, यसमा बेनिफिट्समा छ यदि सोर थ्रोट भएछ है, घाँटी फुलेको छ भने के हुन्छ, त्यसलाई यसलाई युज गर्दा पनि ठिक भइहाल्छ, सोर थ्रोट is cured, ठिक छ। अर्को यसको फाइदा छ heal body or joint pain। यदि बडी दुखिरहेछ या कहीँ हाड जोड्ने दुखिरहेछ भने त्यो गर्छ, के गर्छ, त्यसलाई ठिक गर्ने गर्छ है, ठिक छ। यसको युज गर्दाखेरि के हुन्छ, दिमाग पनि बढ्ने गर्छ, इन्क्रिज मेमोरी। पहिला पहिलाको कुराले हामी याद गर्न सक्छौँ, कुनै कुरा पनि लामो समयको लागि हुन्छ। रिड्युस मेन्टल इस्युज, मेन्टालिटी केही प्रब्लम छ भने त्यसले पनि के हुन्छ, हटाउने गर्छ, reduce mental issues etcetera. Is it okay? तपाईँहरूले नोट लेख्नुपर्ने भए भिडियोले रोकेर के गर्न सक्नुहुन्छ, नोट लेख्न सक्नुहुन्छ, ठिक छ। यसपछि यसै केही साइड इफेक्ट छ भने साइड इफेक्टमा के हुन्छ, धेरै जसोको साइड इफेक्ट कमन हुन्छ। साइड इफेक्टमा भोमिटिङ, नजिया एट्सेट्रा एट्सेट्रा लेख्नु चाहिँ साइड इफेक्ट्स। साइड इफेक्ट्समा छ भोमिटिङ, उल्टी आउने गर्छ, हार्टबिट बढी भइहाल्छ, fast heartbeat, slow intestinal movement, intestinal movements के हुन्छ, इन्टेस्टाइन हुन्छ छिटो छिटो काम गर्दैन, स्लोली स्लोली काम गर्छ है। थर्डमा छ तितेपाती, भनेको निम्बु छ, त्यही छ तितेपाती, तितेपाती, ठिक छ। तितेपातीको साइन्टिफिक नेम छ Artemisia, Artemisia vulgaris, Artemisia vulgaris, Artemisia vulgaris। यसको पुरा प्लान्टलाई मेडिसिनको रूपमा युज गरिन्छ। Whole plant is used as medicine। यो पनि सोध्ने गर्छ कि कुन कुन पार्टलाई मेडिसिनको रूपमा युज गरिन्छ है। त तितेपातीको होल प्लान्टलाई के भन्छ, मेडिसिनको रूपमा युज गर्छ। र यसलाई के को लागि युज गर्छौँ, uses for digestive problem, डाइजेसनमा केही प्रब्लम छ भने त्यसलाई ठिक गर्नको लागि युज गर्न सक्छ। हुन्छ, पिरियड टाइममा आइरहेको छैन भने तितेपातीको युज गर्दा के हुन्छ, पिरियड टाइममा आउने पोसिबिलिटी धेरै बढ्छ है। इरेगुलर मेन्सुरेसन, बीपी बढी छ भने के हुन्छ, बीपीलाई कम गर्नको लागि पनि यसलाई युज गर्न सकिन्छ, हाई बीपी एट्सेट्रा। फोर्थ नम्बरमा छ घिउ कुमारी है, भनेको जसले हामी एलोभेरा भन्छौँ है। घिउ कुमारीको साइन्टिफिक नेम छ एलोभेरा, एलोभेरा पनि भनिन्छ है। एलोभेरा त हामीले डेली लाइफमा सबैजना हेर्छ। It is perennial xerophytic plant, it is perennial xerophytic plant। के भन्छ पेरेनियल भनेको त्यस्तो प्लान्ट हो जुन चाहिँ एक सिजनभन्दा बढी लाग्छ। लाइक धानको भइहाल्यो भने एनुअल पेरेनियल भनिन्छ है। पेरेनियल भनेको एक सिजनभन्दा बढी लाग्ने प्लान्टलाई पेरेनियल प्लान्ट भन्छ। Xerophytic plants, shrubby and pea green, shrubby and pea green color plant, pea green color plant के हुन्छ? पी प्लान्ट जस्तै के हुन्छ? यो ग्रिन हुन्छ र यसलाई मान्छेहरूले धेरै काममा युज गर्ने गर्छ है। यसको युजेसमा लेखेको छ भने युजेस त यसको धेरै छ। Uses recommended for treatment of non-healing ulcer, treatment recommended for treatment of non-healing ulcer, non-healing ulcer, healing ulcer, ulcer चाहिँ जुन ठिक हुँदैन त्यसलाई के हुन्छ ट्रिटमेन्ट गर्नको लागि, ठिक गर्नको लागि के गरिन्छ? यो एलोभेरालाई युज गरिन्छ। अर्को छ भने यदि कहीँ जलिओलिहालेछ भने त्यहाँ राख्दा के हुन्छ? हामीलाई ठन्डा फिल हुन्छ र घाउलाई छिटोभन्दा छिटो के गरिन्छ? निको हुनमा हेल्प गर्छ। बर्न इन्जुरिज, लिभर डिजिजलाई केही लिभर खराब छ भने त्यस्तोमा यसले के हुन्छ? जुसको रूपमा बनाएर हामी यसलाई पिउन सक्छौँ। कोही कोही त यसको चाय जस्तो बनाएर पिउँछ है। Wound healing properties, wound healing, sorry, wound छ, वुन्ड घाउ है। वुन्ड हिलिङ प्रब्लम्समा पनि यसलाई के गरिन्छ? युज गर्ने गरिन्छ। Is it okay? ठिक छ, यसको बारेमा यति जान्नुहोस्, बढी जान्नुहोस्। यसपछि छ गुर्जो। गुर्जो, गुर्जोको साइन्टिफिक नेम छ गुर्जो, गुर्जोको साइन्टिफिक छ Tinospora, Tinospora, Tinospora grandi, sorry cordifolia, Tinospora cordifolia. ठिक छ, यसको साइन्टिफिक नेम छ है। Found in tropical region, found in tropical region. यो ट्रोपिकल रिजनमा पाउने प्लान्ट छ। यसको युजेस चाहिँ के हुन्छ? To increase, uses to increase immunity, रोगसँग लड्ने क्षमता बढाउनको लागि यो प्लान्टको हामी युज गर्छौँ। Immunity to cure diabetes, diabetes के हुन्छ? डायबिटिज ठिक गर्न पनि यसको युज गरिन्छ, टु क्योर डायबिटिज एट्सेट्रा। यसको युजेस यस्तै छ, बढी जानु छैन। यसपछि छ घोरटाप्रे। घोरटाप्रे हाम्रो सिलेबसमा भएको हामी पढिरहेको छौँ, 10 क्लासमा यो सब छ, पढ्नुपर्छ। घोरटाप्रेको छ scientific name Centella, Centella asiatica, asiatica, Centella asiatica. Scientific name पनि याद गर्दा राम्रो हुन्छ, किनभने कहिलेकाहीँ एक मार्कमा सिधा साइन्टिफिक नाम नै सोध्छ है। फाउन्ड इन ट्रोपिकल रिजन, यो पनि ट्रोपिकल रिजनमा पाउँछ, फाउन्ड इन ट्रोपिकल रिजन। अर्को छ यसको युजेस, कहाँ कहाँ युज गरिन्छ? युजेस भनेको स्किन ट्रिटमेन्टमा, स्किनमा केही एलर्जी भएको छ भने त्यो ठाउँमा यसलाई युज गर्दा के हुन्छ? त्यो सब ठिक हुन्छ। Skin treatment. Its leaf is taken to cure dysentery.
डिसेन्ट्री मलजारी भएछ भने के हुन्छ, यसको लिफलाई के हुन्छ युज गरेर ल ठिक पार्न सकिन्छ। And also to improve memory, and also to improve memory, मेमोरीलाई के गर्नुहुन्छ इम्प्रुभ गर्नलाई, हाम्रो याद गर्न सक्ने क्षमतालाई, स्मरण क्षमतालाई इम्प्रुभ गर्नको लागि पनि गोडाटाप्रेको युज गर्छौँ। त्यसपछि टर्मरिक, टर्मरिक त सबै जान्छ भनेको हल्दी, टर्मरिकलाई पनि के भन्छ मेडिसिनल प्लान्टको रूपमा हामी युज गर्छौँ। त्यसले हामी तरकारीहरूकारीमा राख्छौँ। Known for adding color flavor, for adding color flavor and nutrition to food, and nutrition to foods। के हुन्छ खानामा हामी कलर, त्यसपछि स्वाद साथसाथै के हुन्छ न्युट्रिसन, हामीले चाहिने न्युट्रिसन के हुन्छ एड गर्नको लागि एडिङमा यसको के हुन्छ मेन रोल हुन्छ है। तरकारी खाँदा यसमा पनि युज गर्छौँ हामी। यसको युजेस चाहिँ के हुन्छ, uses to cure arthritis, कसले जोडहरूमा दर्द छ भने त्यसलाई के हुन्छ त्यसलाई ठिक गर्नको लागि प्रयोग गरिन्छ। एलर्जिजमा पनि यसको युज गरिन्छ। एलर्जिज, लिभर रिलेटेड केही प्रब्लम छ भने त्यहाँ पनि प्रयोग गर्न सक्छ। लिभर डिजिज, साथसाथ डिप्रेसन छ भने डिप्रेसन कम गर्नको लागि पनि यसलाई दुधको मार्फत हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। अब हामी च्याप्टरको लास्टमा आइहालेछौँ। चारवटा अझ मेडिसिन प्लान्टको बाँकी छ, तिनवटा बाँकी छ, बढी छैन। र यो छ निम। निम भनेको यसको नाम छ, साइन्टिफिक नाम एजाडिराक्टा, एजाडिराक्टा इन्डिका। हाम्रो गाउँघरमा यो सब पाइन्छ है। हाम्रो गाउँघरमा बिलिभ गरिन्छ नि कि निमको पत्तामा दुर्गाजीको बास हुन्छ, त्यही निम होला चाहिँ। Found in deciduous forest, found in deciduous forest, deciduous forest, found in deciduous forest। यसलाई युज कहाँ गरिन्छ? युजेस स्किन नरिसेसनको, नरिसेज, नरिसमेन्ट अफ स्किन, स्किनलाई नरिस गर्ने, स्किनलाई ठिक पार्नको लागि यसको युज गरिन्छ। यदि केही फङ्गल रिलेटेड डिजिज छ भने त्यसले पनि युज गर्नु, त्यसलाई क्योर गर्न है, ट्रिट फङ्गल डिजिज। हाम्रो बचपनमा बुझ्दा के भन्छ, हौवट बुझ्छौँ नि, चिलाउने खालको रोगले के भन्छ, चिलाउने खालको रोगलाई ठिक पार्नको लागि यसको युज गरिन्छ। घाउमा पनि यसलाई युज गर्दै के हुन्छ, घाउमा किराउरा लाग्दैन र घाउ छिटोभन्दा छिटो ठिक हुन्छ। यदि ग्यास्ट्रो इन्टेस्टिनल डिजिज, पेट रिलेटेड कुनै डिजिज छ भने त्यसलाई पनि ठिक गर्नको लागि यसलाई युज गरिन्छ। Gastro intestinal disease, gastro intestinal disease भनेको डिजिज, यसको युजेस चाहिँ धेरै छ, एट्सेट्रा एट्सेट्रा लेख्न सक्छ। र यसको साइड इफेक्ट छ, यसको बढी युज गर्दा के के साइड इफेक्ट छ जुन छ, फर्स्टमा हामी के लेख्छ, भोमिटिङ आउँछ है, हामीले उल्टी जस्तो हुन्छ र पेट झरी पक्रिहाल्छ भनेको डायरिया, डायरिया आइहाल्छ। मान्छे यसको बढी युज गर्दाखेरि चाहिँ कोमामा जान सक्छ, डेथमा पनि हुनसक्छ र साथसाथ बेहोस पनि हुनसक्छ, लस अफ कन्सियसनेस। सो निमको युज गर्दा ध्यान दिनु होला है, ठिक छ। र नाइनमा छ असुरो। असुरोको साइन्टिफिक नेम छ जस्टिसिया, जस्टिसिया आधाटोडा, आधा टोडा। साइन्टिफिक नाम याद गर्दै राख्नु, बार बार भनिरहेको छु। Found in Himalayan plains, found in कहाँ पाउँछ त? Found in Himalayan plains, Himalayan plains, is it okay? यो कहाँ पाउँछ? Found in Himalayan plains. यसको युजेस के के छ, यसलाई के काममा युज गरिन्छ बुझ्दाखेरि के छ, use for treatment of diarrhoea, डायरियालाई ठिक गर्नको लागि use for treatment of diarrhoea, treatment of diarrhoea, diarrhoea लागेको छ भने डायरियालाई निको पार्न पनि हामी यसलाई युज गर्न सक्छौँ। डायरिया, डिसेन्ट्री, डिसेन्ट्री भएछ भने ब्लिडिङ पाइल्स, ब्लिडिङ पाइल्स, यस्तो धेरै यसको युजेस छ। यदि पिरियडको टाइम के हुन्छ, धेरै ब्लिडिङ भइरहेछ भने यसको युज गर्न सक्छ। एक्सेसिभ मेन्सुरल ब्लिडिङ, यसको युज गर्दा के हुन्छ, पिरियडको टाइम भरि ब्लिडिङ हुँदैन। यदि पिसाब फेर्दा हुन्छ, जलन जस्तो फिल हुन्छ भने असुरोको युज गर्न हामी सक्छौँ। बर्निङ युरिनेसन, यो सबै डिजिजलाई के हुन्छ, कम गर्नको लागि असुरोको युज गरिन्छ। र यार्सागुम्बा, यार्सागुम्बा यसको साइन्टिफिक नाम छ कर्डिसेप्स साइनेन्सिस। हाम्रो नेपालमा कर्डिसेप्सको यार्सागुम्बाको खेती हुन्छ, धेरै महँगो पनि बिकाउने गर्छ, तर सबै ठाउँमा हुँदैन है। Found at an altitude of 300 to 3000, 3000 देखि 4200 मिटरको उचाइमा यो पाउने गर्छ। Covered with snow, covered with snow, हिउँले सब के गरिएको हुन्छ, ढाकिएको हुन्छ है। र यसको युजेस के छ, युजेस बुझ्दाखेरि use in preparing medicine, used in preparing medicine for mental disease। दिमाग रिलेटेड केही डिजिज छ भने, मस्तिष्क रिलेटेड केही डिजिज छ भने त्यसलाई के गर्न, क्योर गर्नको लागि यसको युज गरिन्छ। हार्ट रिलेटेड डिजिज छ भने त्यसमा पनि यसको के भन्छ, हार्ट रिलेटेड डिजिजलाई क्योर गर्नको लागि यसको युज गरिन्छ। साथ साथ यसको सेक्सुअल त्यो हुन्छ नि, एराउजलको लागि मेडिसिनको लागि पनि यसको प्रयोग गरिन्छ। सेक्सुअल इन्भिगोरेसन, यौन उत्तेजनालाई बढाउनको लागि मेडिसिनको रूपमा यसको प्रयोग गरिन्छ। र हामी रेयर प्लान्टलाई कसरी सेभ गर्न सक्छौँ, कसरी कन्जर्भ गर्न सक्छौँ लेख्न सक्छौँ। Measures to conserve rare plants, rare प्लान्ट्सलाई हामी कसरी कन्जर्भ गर्न सक्छौँ त्यसको वेहरू छ जुन यस प्रकार छन्। फर्स्टमा कन्ट्रोल ग्रेजिङ, जताभावी गाई बाछुलाई चराउनु पर्दैन, गाई बाछुलाई चराउने बानीलाई के गर्नुपर्छ, कम गर्नुपर्छ। Awareness program should be launched कि यो प्लान्ट त्यो प्लान्ट के भन्छ, यसको अस्तित्व गायब हुने खालको छ, यसको युजेसमा हामीले ध्यान दिनुपर्छ, यसको इम्पोर्टेन्स यो छ त्यो छ भनेर के भन्छ, यसको इम्पोर्टेन्सको बारेमा मान्छेले बुझाउनुपर्छ ताकि मान्छेले यसको इम्पोर्टेन्सको बारेमा बुझ्न सकोस् र यसलाई के भन्छ फेरि प्लान्टेसनमा रोल प्ले गरेर के भन्छ यसको नम्बरले बढाउन सक्छ। कन्ट्रोल फरेस्ट फायर, यदि जङ्गलमा फायर आगो लागिरहेछ भने के गर्नुपर्छ, त्यसलाई सकेसम्म टाइममै के गर्नुपर्छ, मतलब निभाउने खालको प्रोग्राम, निभाउने खालको एक्टिभिटिजहरू हामीले अपनाउनुपर्छ। Strict laws and its implementation. के भन्छ, गभर्मेन्टले रेयर प्लान्ट र एनिमल्सहरूको लागि के गर्नुपर्छ, काडाभन्दा काडा लहरूको लागि इम्प्लिमेन्टेसन गर्नुपर्छ। कोही त्यसलाई इलिगल पोचिङ गरिरहेछ या हन्टिङ गरिरहेछ या त्यसलाई सिकार गरिरहेछ, चोरी गरिरहेछ, व्यापार गरिरहेछ चोराइ लुकाएर, त्यसलाई काडाभन्दा काडा सजायको व्यवस्था गर्नुपर्छ, दण्डको व्यवस्था गर्नुपर्छ है। प्रोटेक्टेड एरिया जहाँ लाइक नेसनल पार्क जस्तै एरिया एउटा फिक्स गर्नुपर्छ र तिनीहरूको लागि तिनीहरूमा मान्छेहरूको आवतजावतलाई कम गर्नुपर्छ। Protected area and established nursery, नर्सरीको पनि एभाइलेबल गराउनुपर्छ ताकि ती प्लान्टहरूबाट नयाँ प्लान्ट ग्रो गरेर तिनीहरूको नम्बर हामी बढाउन सक्छौँ। यो च्याप्टरको लागि नेचर इन्भाइरोमेन्टको लागि यतिकै काफी छ। यो नोटहरू याद गर्नुहोला, पढ्दै राख्नुहोला र यस रिलेटेड केही प्रब्लम छ भने बुकको प्रब्लम गर्नुहोला अनि ट्राई गर्नुहोला, सकेसम्म सबै यसबाट प्रब्लम भइहाल्छ। र यो सब मेन थियोरिटिकल कुराहरू छ, यो सब याद गर्नुपर्छ, याद गर्दै राख्नुहोला। यसपछि हामी अर्को च्याप्टर पढौँला, तबसम्मको लागि हामी वेट गरौँला है। ठिक छ, have a good day. राम्रोसँग पढ्दै राख्नुहोला।